दोस्रो चरणमा हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको माहौल तातेको छ। नेता, कार्यकर्ता, आम नागरिकमा चुनावी सरगर्मी बढेको छ। यो चुनावी सरगर्मीले राज्यका गहनाको रूपमा लिइने कलाकारहरू पनि कुनै एक राजनीतिक दलका कार्यकर्ता झैं उम्मेद्वारहरूलाई जिताउन उत्रिएका छन्।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन पहिलो चरण सकिएको छ। दोस्रो चरण आउन केही दिन मात्र बाँकी छ। त्यसैले मुलुकको राजनैतिक वातावरण तातिएको छ। राजनैतिक दलका शीर्ष नेता, कार्यकर्ता सर्वसाधारणलाई मात्र होइन, सबैका साझा र राज्यका गहनाका रूपमा लिइने कलाकारलाई समेत राजनीतिले छोएको छ। कलाकारहरू राजनीतिक दलका कार्यकर्ता झैं कुनै एक राजनीतिक दलका उम्मेद्वारका पक्षमा चुनावी सभाहरूमा गीत गाएर भोट माग्दै हिँडिरहेका छन्। चर्चित लोकदोहोरी गायक बद्री पङ्गेनी यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रशंसा गरिएका गीत गाएर वाम गठबन्धनलाई भोट माग्न चुनावी सभाहरूमा व्यस्त छन्।
प्रचण्ड तिमी रुँदै नरुनु, कदापि निराश हुँदै नहुनु। एउटा प्रकाशले छाडेर गए हजारौं प्रकाश तिम्रो साथमा छ। एउटा प्रकाशले छाडेर गए हजारौं प्रकाश तिम्रो साथमा छ।
अर्का लोकगायक कोमल ओली पनि एमालेका उम्मेद्वारलाई भोट माग्दैछिन्। राप्रपाको केन्द्रीय सदस्यमा विजय भए पनि राप्रपा छोडेर एमालेमा प्रवेश गरेकी ओलीले एमालेबाट दाङमा चुनाव लड्ने भने पनि टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएकी थिइन्। तर उनले उम्मेदवारी फिर्ता लिएर दाङमा नै चुनावी प्रचार प्रसारमा लागेकी हुन्। यस्तै हास्य कलाकार मनोज गजुरेल वाम गठबन्धनको पक्षमा मत मागिरहेका छन्। उनले वाम गठबन्धनको चुनावी सभाहरूमा उपस्थित भएर भोट माग्दैछन्।
सुदूर पश्चिमको मान्छे सभामुख बनोस्, सभामुख चलाओस्, सुदूर पूर्वको मान्छेले प्रधानमन्त्री पाओस्, तराईको मान्छेले रक्षा मन्त्री खाओस्, चितवन जिल्लाले शक्तिशाली राष्ट्रपति पाओस्।
यता कुनै समयकी सुपरस्टार नायिका रेखा थापालाई राजनीतिले छोएको छ। उनी पशुपति शमशेर राणाको नेतृत्वको राप्रपा प्रजातान्त्रिकसँग नजिक छिन्। नेकपा माओवादी केन्द्रलाई छाडेर कमल थापाको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य समेत बनेकी थिइन्, तर उनी त्यहाँ धेरै टिक्न सकिनन्। लोकगायक क्षेत्रमा चर्चामा रहेकी राधिका हमाल अहिले कंग्रेसको चुनावी गीत गाइरहेकी छिन्। हमाल स्थानीय चुनावमा रोल्पाको त्रिवेणी गाउँपालिकामा कंग्रेसबाट उपाध्यक्षको उम्मेद्वार बनेकी थिइन्, तर उनको पक्षमा जित हात पर्न सकेन। उनी पार्टीको कार्यकर्ता जस्तै गरी कंग्रेसले आयोजना गरेका चुनावी सभाहरूमा पुगेर कंग्रेसलाई जिताउनका लागि मत मागिरहेकी छिन्।
शान्ति अनि अमन चैन देशमा ल्याउने पार्टी हो, त्यसैले त रुखैमा भोट हालौँ साथी हो। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा।
चर्चित लोकगायक विष्णु खत्री, अभिनेता नवल खड्का पनि वाम गठबन्धनका लागि भोट माग्न व्यस्त छन्। नयाँ शक्ति पार्टीको घोषणा कार्यक्रममा उद्घोषक समेत बनेकी चर्चित नायिका करिश्मा मानन्धर नयाँ शक्तिबाट समानुपातिक तर्फको उम्मेद्वार छिन्। उनी नयाँ शक्तिको चुनावी प्रचारमा जुटिरहेकी छिन्। यता लोकगायक पुरुषोत्तम नेउपानेले वाम गठबन्धनलाई भोट मागिरहेका छन्।
भुटकललाई उज्यालो घामलाई दिनुहोस्, देश बनाउने जिम्मेवारी हामीलाई दिनुहोस्। भुटकललाई उज्यालो घामलाई दिनुहोस्, देश बनाउने जिम्मेवारी हामीलाई दिनुहोस्।
कलाकारहरू सबैका मनमा रहनुपर्छ भन्ने मान्यता छ। उनीहरू कुनै निश्चित समुदाय, लिङ्ग, वर्गका हुँदैनन्। तर चुनावी माहौलमा कलाकारहरू यसरी कुनै एक पार्टीको कार्यकर्ता झैँ भोट माग्दै हिँडेपछि उनीहरूको यस्तो कार्यलाई धेरैले निको मानेका छैनन्। यस्तो कार्य गर्ने कलाकारहरू कसरी साझा हुन सक्छन् भनेर आलोचना हुन थालेको छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।